Waves Media.
Expert Education and Visa Services Chitwan शाखाका डिरेक्टर श्री टिलीराम अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको हाम्रो यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि रत्ननगर नगरपालिकाका प्रमुख श्री नारायण वनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आजको यस Expert Education and Visa Services Ratnanagar ब्रान्चको inauguration प्रोग्राममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु Expert Education and Visa Services सिडनीका director Shri Badri अर्यालज्यूलाई। यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु रत्ननगर नगरपालिका वडा नम्बर 9 र 10 का सेवा केन्द्र प्रमुख श्री सुरेन्द्र चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ कार्यक्रम।
रत्ननगर वार्ड नम्बर 1 मा आएर बस्नुभएको छ, अफिस खोल्नु भएको छ। त्यसको लागि मैले एउटा वार्ड नम्बर 1 को जनप्रतिनिधिको हैसियतले यहाँहरूलाई धन्यवाद र यो वार्डमा स्वागत गर्न चाहन्छु। र आज विभिन्न कामको सिलसिलामा होस् अथवा उच्च शिक्षाको सिलसिलामा होस्, नेपाली शैक्षिक जनशक्ति विदेशिन बाध्य हुने अवस्था छ र त्यो बाध्यताको बिचमा यो एक्सपर्ट एजुकेसन एउटा आवश्यकता साबित होस् र यसले यस वडा नम्बर यस वडाका वडावासीहरूलाई, वडावासीका जो चाहिँ यसबाट चाहिँ यसमा चाहिँ आएर विदेश जान चाहने विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई सुलभ मूल्यमा तपाईँहरूले चाहिँ एउटा चाहिँ शिक्षा दिनुहोस्, विदेश पठाइदिनुहोस्। र यसै बिचमा हामी जनप्रतिनिधि जुन एउटा चाहिँ समृद्ध नगर, सम्पन्न नगर बनाउने अभियानमा काँधमा काँध राखेर हाम्रो मेयर साहबलाई साथ दिनलाई हामी आएका छौँ। त्यसले गर्दा तपाईँहरूले पनि हामीलाई साथ दिनुहुनेछ भन्ने हामीले आशा गर्दछौँ।
सस्तो, अझै सस्तो गरेर चाहिँ यहाँहरूले चाहिँ विदेशमा जाने जुन एउटा सहकार्य गरिदिनुहुन्छ त्यो गरिदिनु होला। र विदेश पठाउँदा पठाउँदा गाउँ त पुरै रित्तिसकेको छ सधैँ। अहिले मेरो छोरो बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म टाइमै पाउँदैन। एउटा छोरो मात्रै मैले यहाँ छ, तर चाहिँ उसले फुर्सदै पाउँदैन। सबैका चाहिँ त्यो बिजुलीका उहरू तिर्दिनु पर्ने, खानेपानीको तिर्दिनु पर्ने, बुढाबुढी मात्रै गाउँमा छन्। त्यस कारण चाहिँ यो परिस्थिति त एकदम जटिल भइसकेको छ। तापनि अब गर्ने, अब जाने छ, फेरि चाहिँ यहाँ चाहिँ कुनै त्यस्तो हामीले सोचे जस्तो चाहिँ 20-30 वर्षको दौरानमा चाहिँ यो देशमा चाहिँ केही गर्न नसकेको उपलब्धिहरू नभएको कारणले पनि यो अवस्था आएको छ। अब चाहिँ हामी एउटा सिङ्गो टिम छ नगरपालिकामा अहिले दर्ता पनि गरेछ। अब हाम्रै देशमा चाहिँ हामीले हाम्रो ठाउँमा चाहिँ सानातिना उद्योग धन्दाहरू स्थापित गरेर चाहिँ हाम्रा उत्पादित चाहिँ सबै जनशक्तिलाई चाहिँ यहीँ खपत गर्ने भन्ने चाहिँ नगरपालिका मेयर साहब अहिले यहाँ हुनुहुन्छ, एकछिनपछि बोल्नुहुन्छ। र हामी यसरी विदेश पठाउने भन्दा विदेशीलाई यहाँ झिकाउने कसरी होला भन्नेतिर पनि सोच सबैको जाओस् भन्दै अब म धेरै कुरा।
राखेका छौँ। एक्सपर्टको यो विगत 4-5 वर्षको जुन भिजा रेटदेखि लिएर यसले दिएको सर्भिसेसहरूदेखि लिएर यसले यहाँको हाम्रा भाइ बहिनीहरू जो विदेश जानको लागि कम तयार छन् उनीहरूलाई दिएको काउन्सिलिङहरू मैले नजिकबाट निहालेको छु। म पनि शिक्षासँग सम्बन्धित छु, कलेज पढाउँछु। हिजो विद्यार्थीहरू +2 सकेपछि हामीसँग सोध्थे, सर यो कुन चाहिँ कलेज ठिक होला, सर कहाँ चाहिँ पढ्दा कुन चाहिँ सब्जेक्ट लिएर पढ्ने होला, अनि हामी त्यसको काउन्सिलिङ गर्थ्यौँ पहिला। अब अहिले त्यो एकदमै रेयर छ, सम्भावना कम छ। यहाँले देख्नु भएको छ आज कति विद्यार्थीहरू +2मा इनरोल गर्छन्, 11मा कति विद्यार्थीहरू पढ्छन् र त्यो मध्ये कति प्रतिशत विद्यार्थीहरू चाहिँ ब्याचलर लेभलमा जोइन गर्छन् हामीले देखेका छौँ। कलेजहरू खाली खाली छन्, थुप्रै कलेजहरू छन्, प्राइभेट कलेजहरू पनि छन् हाम्रो रत्नगर क्षेत्रमा मैले देख्छु। +2मा भरिभरि छन्, ब्याचलरमा गएपछि खाली खाली छन्। विद्यार्थीहरू पढ्छन्, के को लागि पढ्छन् त भन्दाखेरि भिजा नलागुन्जेलसम्मको लागि भनेर भर्ना गरेर छोड्छन् ब्याचलरमा। आज यो स्थिति आएको छ। अघि नै पनि हाम्रो बाबुराम दाइले पनि कुरा उठाउनु भयो, छैनन् युवाहरू, आकर्षण छैन, देशभित्र बसिराख्नको लागि आकर्षण छैन। आशा गरौँ निर्वाचन भइराखेको छ, जनप्रतिनिधिहरू आइराख्नु भएको छ, समय लाग्छ, कोल्टे फेर्छ र आज देश रेमिटेन्सबाट चलेको छ भन्दै गर्दाखेरि धेरै भाइ बहिनीहरू ठगिएको अवस्था छ, झुकिएको अवस्था छ, कन्सल्टेन्सीहरू थुप्रै छन्। मलाई पनि थोरै अनुभव छ, केही समय अगाडि म 2-3 वर्ष पपुलरमा एउटा कन्सल्टेन्सी मैले पनि चलाएँ, रहर गरेँ, फ्रिक्वेन्सी भनेर अहिले पनि चलिराखेको छ, त्यसको म्यानेजिङ डाइरेक्टर भएर 2 वर्ष मैले काम गरेँ। अब मेरो आफ्नो व्यस्तताको कारणले गर्दा मैले त्यसलाई निरन्तरता दिन सकिनँ। अब अहिले जनमानसमा के छ भने कन्सल्टेन्सीहरू त छन्, तर विश्वासिलो, भरपर्दो, भोलि म त्यहाँ गएपछि मेरो पैसा डुब्छ कि डुब्दैन, फस्छ कि फस्दैन, यो कुरामा ढुक्क हुने अवस्था अहिले पनि नरहेको अवस्थामा मैले यो एउटा खुसी यहाँनिर देखिराखेको छु। कमसेकम यहीँको स्थानीय व्यक्तित्वहरू हुनुहुन्छ, हामी यति धेरैजनाको अगाडि यो कन्सल्टेन्सी खुलेको छ र हामीले ढुक्कसँग ल कि भाइ बहिनीहरू तिमीहरू त्यहाँ गएर बुझ, राम्रोसँग बुझ, त्यहाँ गयो भने कमसेकम तिमीहरू ठगिँदैनौ है, तिमीहरूले राम्रो काउन्सिलिङ पाउँछौ, भोलि अस्ट्रेलियासम्म पुग्ने बेलामा पनि तिमीहरूलाई चाहिँ फलोअप हुन्छ, केही भयो भने हामी छौँ है भनेर भन्न सक्ने स्थिति मैले यो ओपनिङमा देखिराखेको छु। र मैले अघि नै पनि भने एक्सपर्ट भिन्न छ।
र हजुरहरूले पनि आफूले चाहेअनुसारको उन्नति प्रगति गर्दै जानुहोस् भन्दै मेरा दुई शब्द यहीँ राख्छु, अन्त्य गर्दछु। हस्, धन्यवाद।
भएको छ हाम्रा नवनिर्वाचित मेयर नारायण मोहनज्यू र उहाँले पक्कै पनि भन्नुहुने नै छ। मैले वास्तवमा भन्नुपर्ने कुरो त खास केही पनि छैन। यो नगरपालिका भनेको अहिले विशेष गरी तत्कालीन रत्ननगर गाविस र हालै 2 वर्ष अगाडि पिठुवा र चाहिँ चोटपानी के अरे सरी यो बछौली गाविसलाई गाभेर बनाइएको नगरपालिका छ। अहिले उहाँले मित्रले भनिसक्नुभयो सयौँको सङ्ख्यामा साथीहरू विदेश गएर अध्ययन गरेर होइन र यहाँ नेपालमा आइसकेपछि आफूले जानेका बुझेका जुन उहाँ चाहिँ अध्ययन गरेका विषयवस्तुहरू छन् ती विषयवस्तुहरू यहाँ आफ्नो कार्यक्षेत्रमा आफ्नो एउटा चाहिँ बलबुताले अथवा आफ्नो एउटा चाहिँ दिमागले आफ्नो एउटा जुन बाहिर गएर चाहिँ हामीले अध्ययन गरेर आएका छौँ ती अध्ययन गर्ने कुराहरूलाई यहाँ कार्यान्वयनमा लानु नै हुनेछ। वास्तवमा भन्नुपर्दाखेरिमा चाहिँ अहिले धेरैको सङ्ख्यामा नेपालीहरू चाहिँ सयौँको सङ्ख्यामा हजारौँको सङ्ख्यामा नेपालीहरू काम गर्नको लागि विदेश गइराखेको र अध्ययन गर्न गइरहेको अवस्था छ। म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यहाँहरूलाई यो एक्सपर्ट एजुकेसन सेन्टरलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सयौँको सङ्ख्यामा विदेशीका चाहिँ विद्यार्थी दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूले त्यहाँ नलेज गेन गरिसकेपछि पक्कै पनि नेपाल फर्केर नेपालको चाहिँ डेभलपमेन्ट पार्टमा नेपालको गतिविधिहरूमा तपाईँहरू आइदिनु हुनेछ भन्ने उहाँहरूलाई चाहिँ यो शिक्षाको अवधिमा उहाँहरूलाई चाहिँ जुन हामीले चाहिँ बाहिर जाने क्रममा जुन उहाँहरूलाई अध्ययन गराइन्छ त्यो क्रममा नै उहाँहरूले ती कुराहरू राखिदिनु भयो भने नेपाल फर्केर उहाँहरूले चाहिँ यहाँको गतिविधिहरूमा यहाँको चाहिँ विकास निर्माण कार्यमा सहयोग हुने भन्ने किसिमले चाहिँ उहाँहरूले विदेश पलायन होइन कि नेपालै फर्केर यहाँको सेवा चाहिँ गर्ने किसिमको त्यसरी म्यासेज चाहिँ दिनुभयो भने राम्रो हुन्छ। र।
एक्सपर्टले गरेको कार्यको हामी कुनै पनि चाहिँ म गुनासो गर्न चाहन्न। आजसम्म नराम्रो चिजै हामीले पाएकै छैनौँ। हामी पनि व्यवसाय गर्ने साथी सँगसँगै छौँ र व्यवसायकै छाता सङ्गठनको हिसाबले आज उपाध्यक्षको हिसाबमा म यहाँ बोलिराखेको छु। म पनि त्यही व्यवसायमा छु। यति भन्दै गर्दा एक्सपर्टले चितवनमा रहेर धेरै विद्यार्थी साथीहरूलाई करियर काउन्सिलिङको पाटोमा धेरै राम्रो चाहिँ काम गरिराखेका छ। र आजको दिनमा पनि म सम्भवतः म गलत छैन भने एक्सपर्टमा आइएल्ट्स पढ्ने स्टुडेन्ट पनि चितवनमा नै सबैभन्दा धेरै एक्सपर्टमा छ। यो किन भइराखेका छ भने उहाँहरूको लगनशीलता सँगसँगै व्यावसायिक एकता। मेन कुरा भनेको मान्छेमा हुनुपर्ने भनेको कुरा के हो भने साँचो बोल्न सक्ने खुबी राख्नु पर्दछ, गलत बोल्नु हुँदैन। विद्यार्थीलाई चाहिराखेका के छ भन्दाखेरिमा हामी कसरी हाम्रो करियर बिल्डअप गर्न सक्छौँ त, त्यो कुरा स्टुडेन्टको अहिलेको पाटो हो भने र त्यो कुरामा एक्सपर्ट चुकेको छैन। र एक्सपर्टले आज जुन हामी यो समारोहमा एक्सपर्टले साँचीको रूपमा जनप्रतिनिधि नगर प्रमुखज्यूलाई साँचीको रूपमा राखेर यो कार्यक्रम गरेको छ, एकदमै खुसी छु म। जनप्रतिनिधिलाई राखेर यो कार्यक्रम गर्नु पाउँदा हामी चोर्दैनौँ, ढाड्दैनौँ, ठग्दैनौँ भनेकै हो। र यो कुरामा म एकदमै बधाई दिन चाहन्छु एक्सपर्टलाई। यति बेला हामी खुसी छौँ किन भन्दाखेरिमा एक्सपर्टले जुन काम गरिराखेका छ त्यो कार्यले इक्यानियन होम हामी भन्नलाई हामी एकदमै गौरव गरिन्छ। हिजो मात्र एसपी साहबले फोन गर्नुभएको थियो मलाई, अध्यक्षज्यू बाहिर हुनुहुन्छ यो सिलसिलामा, र एउटा कन्सल्टेन्सीले चाहिँ एकजना स्टुडेन्टबाट 10 लाखको रूपमा पैसा उठाएछ र त्यो साहुजी चाहिँ चेक रिपब्लिक जानुभएको छ अरे। र मलाई फोन गर्नुभयो एसपी साहबले, तपाईँ यो कन्सल्टेन्सी इक्यानको हो भनेर सोध्नुभयो। होइन, त्यो इक्यानको होइन, हामी केही पनि गर्न सक्दैनौँ, तपाईँको चाहिँ कार्य अगाडि बढाउनुहोस् भनेर मैले भनिदिएँ। सँगसँगै यो खालको प्रवृत्ति चितवनमा हाबी छ, केही पैसा कमाउँछौँ हामी भन्ने उद्देश्यले संस्था खोलिएका छन्, तर एक्सपर्ट त्यो खालको संस्था होइन।
जाने भन्ने कुराहरू थिएन र हाम्रो आफ्नो फ्यामिलीमा चाहिँ कोही विदेश गइसकेपछि हामीलाई इन्करेज भएपछि हामी गएको र त्यहाँ गएर पढिसके पछाडि अनि हामीले केही कामहरू सुरु गऱ्यौँ र आफ्नो करियरको हिसाबमा अब हामीले जानेको कुरो, हामीले आफूले पढेको कुराहरू यसलाई व्यावसायिक हिसाबमा किन नलाने भन्ने हिसाबले हामीले एउटा यो 2003मा म र मेरो साथी सञ्जीव शर्माज्यूले हामीले मिलेर यो कम्पनी सुरु गऱ्यौँ र आज यो 13औँ जुन सुरु भएको छ, 13औँ शाखा, अस्ट्रेलियामा 6वटा, यहाँ 7वटा, आज 7th हो यहाँ नेपालको लागि। यसको लागि म सबैलाई धन्यवाद दिन चाहन्छु। आज जति पनि हाम्रो अतिथिहरू आउनुभयो, हामीलाई जुन एउटा शुभेच्छा देखाएर हाम्रो जति सबै साथीहरू आउनुभयो र विशेष गरी हाम्रो सञ्चारकर्मी साथीहरू, हामीले गुड राम्रो कुरालाई मात्रै प्रमोट गरिरहेका छौँ। हाम्रो अनेस्टी भन्ने नै हाम्रो हो। हामीले 25,000भन्दा विद्यार्थीहरूलाई कुनै न कुनै रूपमा हामीले अस्ट्रेलियामा हामीले सेवा दिइरहेका छौँ। यो नम्बरले के भन्छ भने हामी एउटा प्रोफेसनल हिसाबमा विदेशमा गएर पढ्न सकिन्छ, पढ्न अफोर्ड गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ एउटा मेसेजको रूपमा हामीले त्यसलाई लगिरहेका छौँ। तर नेपाल मात्रै होइन, हामीले अरू कन्ट्रीहरू जस्तै बङ्गलादेश, हङकङ, भियतनाम, म्यानमारमा पनि हाम्रो निकट भविष्यमा शाखा विस्तार हुनेछ। यहाँ दुईवटा कुरा साथीहरूले अलिकति कन्सर्न भएको हिसाबले चाहिँ राख्नुभयो। एउटा कुरा चाहिँ हामीले कतिको सर्वसुलभ हिसाबले, कतिको ट्रस्ट वर्थी हिसाबले हामीले सेवा दिन सक्छौँ भन्ने कुरामा हामीले अघि भर्खरै भनिहालेँ, हामीले 20,000 विद्यार्थीलाई सर्भिस दिइसकेको हिसाबमा त्यो कुरामा हामीलाई ट्रस्ट गर्न तपाईँले सक्नुहुन्छ, किनभने हामी लोकल्ली ब्रिडेड हौँ, हामी लोकल मान्छे हौँ र हामी एउटा हिसाबले प्रोफेसनल पनि छौँ। किनभने मेरो आफ्नो हकमा मैले उतै गएर पढेर माइग्रेसन ल पढेर त्यसलाई व्यावसायिक हिसाबमा नै हामीले यो सुरु गरेका हौँ। र अहिले चाहिँ हामी विशेष गरेर अस्ट्रेलिया र यहाँ गएर हामी 300 जनाभन्दा बढी हाम्रो एउटा टिम छ र त्यो टिमहरू चाहिँ अस्ट्रेलियाको यो जति पनि सर्टिफिकेसनहरू गर्नुपर्छ र आधाभन्दा बढी चाहिँ त्यहीँ अस्ट्रेलियामा पढेको साथीहरू चाहिँ हाम्रो टिममा हुनुहुन्छ। त्यस कारण हामीले त्यो हिसाबले नै यसलाई लगिरहेका छौँ। अर्को कुरा एकदमै राम्रो कुरा आज मलाई भन्नुपर्ने कुरा चाहिँ यो ब्रेन ड्रेनको कुराहरू उहाँहरूले राख्नुभयो, त्यो एकदमै सान्दर्भिक कुरा हो। हामी कहिलेकाहीँ हामीलाई आरोप पनि लाग्छ, तपाईँले विदेश पठाइदिनु भयो, हाम्रो त मान्छे नै भएन, देश विकास भएन भन्ने कुरा छ। र हामी ब्रेन ड्रेन भन्दा पनि ब्रेन गेनमा विश्वास गर्ने मान्छे हौँ। तर साथीले फेरि पनि राख्नुभयो कि नेपालबाट विदेश नगइकन कुनै सम्भवै छैन, यहाँ करियरको अपर्च्युनिटी छैन। तर एउटा कुरा पनि हामीले आशा लाग्दो कुराहरू के देखाएको छौँ भने गएको र देखिने अघि भविष्यमा नेपालमा पूर्वाधारहरू बन्दैछ, भर्खरै हाम्रो संविधान पनि पास भयो, यसले केही समय लाग्छ, यसलाई अलिकति धैर्य गरेर हामी जस्तो सबै साथी सबैले एउटा यसलाई पोजिटिभ नोटमा चाहिँ देश विकास साँच्चीकै हुन्छ भन्ने हामीलाई कन्फिडेन्स हुन थालिसकेको छ। र हामीले हाम्रो विद्यार्थीहरूलाई जहिले पनि ब्रेन ड्रेनको कुराहरू चाहिँ एकचोटि हामी उहाँहरूलाई भन्छौँ र हामी अस्ट्रेलियामा गएर बस्दा पनि र पढिसके पछाडि अपर्च्युनिटीको लागि हामी बरु अहिले जुन अब भर्खरै हामीले जुन प्रतिनिधिहरू पाएको छौँ स्थानीय निकायमा, उहाँहरूले पनि देशलाई अलिकति हाम्रो केन्द्रीय लेभलमा चाहिँ अलिक झकझकाउनु भयो भने, उहाँले अपर्च्युनिटी देख्नुभयो भने पक्कै पनि उताबाट यता फर्किने सङ्ख्या बढ्छ।
जोरदार ताली। यसलाई त निकाल्नु पर्ने होला।
उहाँले फोटो खिच्नु।
अब कसलाई डाइरेक्टर साहबको
डान्स उहाँलाई
प्यारो भयो लिइहाल्छ। ए पेपर समात्नु भयो भने है, मैले हस्तान्तर गरेँ।
त्यो प्लेटै छ होला।
नीलिराम सरलाई त मुखमा खुवाइदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो।
म उहाँलाई
सरहरूलाई अलिकति यसो केक चाहिँ लगाइदिनु पर्ने स्थिति आयो कि।
यसो लाउने चलन छ नि नेपालमा होइन यसरी।
हजुर, सरलाई, हाम्रो बद्री सरलाई चाहिँ कसले लगाइदिने?
नागमन सरलाई लगाउनु पऱ्यो नि त, हाम्रो मेयरज्यूलाई लगाउनु पऱ्यो।
हाम्रो त्यही हुन्छ।
हामी पढ्ने भाइ बहिनीहरू अस्ट्रेलिया, युरोप र अमेरिका एउटा लक्ष्य बनाएको हामी देख्छौँ भने जो अलिकति अनक्वालिफाइड भाइ बहिनीहरू हुनुहुन्छ उहाँ चाहिँ गल्फ कन्ट्रीतिर गएको हामी देखिरहेका छौँ। यद्यपि अहिले अमेरिका अस्ट्रेलियाले एजुकेसनको सिर्जनाको रूपमा एजुकेसनतिर आकर्षित गरेर होला, मैले सुन्ने गरेको छु वर्किङ भिसाकोतिर पनि जाने खालको अहिले अवस्था सिर्जना गरेको छ, कतिपय कामका लागि पनि जाने कुरा गरेको छ। तर गएर पनि एउटा गौरवको विषय पनि छ। बद्रीजी जस्तो शेष घरको अघि मैले कुरा गर्दै थिएँ, जसले त्यहाँ जानुभयो र त्यहाँ चाहिँ राम्रो खालका काम पनि गर्नुभयो र फेरि फर्केर अहिले नेपालमा अर्बौँको लगानीमा होटलहरू खोल्दै हुनुहुन्छ र हाम्रो एनआरएनको अध्यक्ष पनि हुनुहुन्छ। एउटा कुरा के छ भने समयसँगै हामी प्रभाव बगिरहेको छ। यद्यपि मलाई लाग्छ स्थानीय निकायको निर्वाचन भइरहँदा आउने अब संविधानले प्रदत्त गरेको आउने माघसम्म हामीले फेरि प्रदेश र केन्द्रको निर्वाचन भइराख्दा त्यसपछि हामीले आशा गरौँ वास्तवमा हामीले समृद्ध मुलुकको परिकल्पना गरेका छौँ, नयाँ नेपालको परिकल्पना गरेका छौँ, त्यसतिर हामी आशातीत छौँ, त्यसतिर हामी अब दोहोरिने पक्षमा छौँ। त्यो पथ हाम्रो अगाडि बढ्ने छ। किनभने अब स्थानीय निकायमा हामीले जितेका छौँ र यो मुलुकलाई कस्तो गराउने, आफ्नो बसेको समाजलाई कस्तो बनाउने, आफ्नो नगरलाई कस्तो बनाउने भन्ने कुरा जिम्मा हामीसँग आएको छ। र हामीले काम गर्दै गर्दा यदि साँच्चीकै राम्रोसँग काम गर्न सकौँ र वास्तवमा युवा साथीहरूलाई, युवा युवतीहरूलाई यहीँ राख्ने खालको वातावरण तयार गर्न सक्यौँ भने त्यो हाम्रो निम्ति सुखद हुनसक्छ। समयले कुर्दो फेर्छ पक्कै पनि हामीले आशा गरौँ कि अहिले अब केही यो 5 वर्षमै त्यस्ता खालका आमूल परिवर्तनका कुराहरू गर्न नसकौँला, यद्यपि क्षणक आउने कुराहरू हामी पक्कै पनि गर्नेछौँ कि केही कुराहरू चाहिँ वास्तवमा स्थानीय निकायको निर्वाचन भइसकेको जुन अधिकार प्राप्त भएको छ र वास्तवमा देशमा केही रोजगारका सिर्जनाहरू अब खुल्नेवाला छन्, चाहे त्यो कृषिमा होस्, चाहे त्यो पर्यटनमा होस्, चाहे शिक्षामा होस्, हरेक क्षेत्रमा हामीले चाहिँ केही त्यस्ता खालका चाहिँ ढोकाहरू खोल्न जरुरी छ। यो हाम्रो दायित्व पनि हो। र यही गरिरहँदा अहिले के छ भने फेरि वास्तवमै देशले केही पनि गर्न नसक्ने र कुनै पनि चिजहरूलाई फेरि जान नसक्ने अवस्था हो भनेदेखि त त्यसले के अर्थ राख्छ र फेरि होनहार युवाहरू यहीँ भोक्ता रहने अवस्था, यहीँ बेरोजगार भएको अवस्था पनि हामीले देख्ने गरेका छौँ, अहिले हामीले सुन्ने गरेका छौँ। त्यसो भएर अस्ट्रेलिया जाने क्रममा कहिले कहिले के पनि हुन्छ, जस्तो उहाँले अहिले हामीलाई भरोसा पनि पस्कनु भएको छ, हामी त्यस्तो खालको चाहिँ संस्था होइन जहाँ हामीले अहिले मैले सरसँग कुरा गरिरहँदा 99% सक्सेस भएको कुरा उहाँले गर्नुभएको छ र 25,000 विद्यार्थीहरू यहाँबाट गएको अवस्था छ र सम्भवतः हामीले राम्रो गऱ्यो भने ती मुलुक फर्कने अभियान हुन्छ। चितवनकै अथवा रत्नगरकै हकमा पनि मेरै टोलबाट करिब करिब 50-60 जना युवा युवतीहरू अहिले अस्ट्रेलिया बसेको हामीले देखेका छौँ। मेरै परिवार पनि अस्ट्रेलिया बस्ने गर्छन्। तर हामीलाई के लोभ लागेको छ भने त्यहाँ बसिरहँदा साँच्चीकै त्यो ब्रेन गेन भयो गर्ने स्थिति हामीले सिर्जना गऱ्यौँ भने उहाँका ती सृजनशील दिमागहरू अस्ट्रेलियामा बसेर गरेका ज्ञानका कुराहरू यहाँ आएर पक्कै पनि त्यो खालको चाहिँ हामीले लाग्ने पदार्थ गरेको चाहिँ हाम्रो लागि सुखद हुने थियो। तर यद्यपि अहिले स्थिति त्यो सहज छैन। त्यसैले अहिले एउटा मजाक पनि गरिन्छ, अहिले त्यो चाहिँ तेल भिसामा कहाँ जाने भन्दा तेल भिसामा गएको भएर युवा युवतीहरू चाहिँ पढ्ने भिसा गए, बाबामा चाहिँ तेल भिसामा जाने खालको चलन बनाइरहेको छ अहिले। खैर जे भए पनि के छ भने यो उमेरमा, प्रौढको उमेरमा छोराछोरीहरूले चाहिँ पढिरहँदा, बाबामाले गएर अस्ट्रेलिया युरोप घुमिरहँदा त्यहाँको समृद्धि, त्यहाँको विकासमा काम गरेर यहाँ फर्केर आउँदा सकारात्मक सोच बनाएर साँच्चीकै राम्रो गर्नुपर्ने रहेछ है। अब कहीँ कतै फोहोर मैला फाल्ने कुरा पनि राम्रो होइन रहेछ, बाटाघाटामा कहीँ त्यस्तो खालको शौचालय शौच गर्ने कुरा राम्रो रहेनछ कि साँच्चीकै त्यहाँ देखेर आउँदा यो ग्रिनरीको हिसाबले, बाटोको ब्युटिफाईको हिसाबले राम्रै हुँदो रहेछ भन्ने खालको कुरो पनि आएको छ। त्यो पनि एउटा हामीले सकारात्मक ढङ्गले, किनभने अब अहिले तीर्थस्थल फेरिएको छ भन्छु मैले। कहिले हामी चाहिँ चारधाम जाने कुरा चाहिँ हुन्थ्यो भने अहिले युरोप र अमेरिका जाने छ। बाबामा कहाँ जानु भन्दा अमेरिका, कहाँ जानु भन्दा अस्ट्रेलिया, कहाँ जानु भन्दा जर्मन गएको छु। We are very much proud. एउटा मान्छे चाहेर नचाहेर घुम्नुपर्ने हिसाबले तीर्थस्थल पनि चारधाम तर्फ चार गुणा राखिदिएको थियो भारतले। अनि त्यो कोही बम्बई भएर जानुपर्ने, कोही दिल्ली भएर जानुपर्ने, कोही चेन्नई भएर जानुपर्ने, अनि गरेर आउँदा म भारत घुमेर आएँ भनेर फुर्ती गर्ने मान्छेहरू अहिले हाम्रा बाहरू, म आमा अमेरिका गएर आएँ, म अस्ट्रेलिया गएर आएँ, केही नभए म कतार गएर आएँ, म साउदी अरब गएर आएँ भन्ने मान्छेहरूको सङ्ख्या बढेको छ। र साँच्चीकै मलाई के लाग्छ भने अब साँच्चीकै सकारात्मक सोच मलाई लाग्छ near about more than 1 crore मान्छेहरू आउनु जाने गरिसक्यो। 1 करोडभन्दा मान्छेले मलाई लाग्छ त्यो आउने जाने भइरहेको अवस्थामा 1 करोड मान्छेले अब हामी देशलाई समृद्धि गराउँछौँ र देशलाई सफा राख्छौँ। त्यहाँ जाँदाखेरि जुन खालको व्यवस्था पनि म कतार पनि गएँ, त्यो जाँदाखेरि त्यहीँ पनि फोहोर कहाँनिर गरेर खोजिरहेको हुन्छ। अनि हामी मुलुक फर्केपछि अनि ल्याङफ्याङ सुरु भइगयो। जब मातृभूमिमा टेकेपछि अब चाहिँ बिन्दास, म मेरो देशमा आएँ, मैले जे गरे नि हुन्छ, अब मेरो देशमा आएपछि म अब राम्रो काम गर्छु भनेर आयो हुन्थ्यो। अनि युवा साथीहरू कतिदेखि चाहिँ खड्की परे आउँदा खान नपाएको जोक, अनि सुन्दरमा आएर मस्ती पियो, ल्याङफ्याङ भयो, सिधेर आयो। त्योभन्दा कडा अनुसार किन म मेरो देशलाई बिग्रन दिन्न, मैले धेरै सिकेर आएको छु, म सिकेको कुरो लागू गर्छु। त्यसमा फोहोर मैलाको सवालमा कहाँ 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 के आउनु बाटो जेब्रा क्रस गर्ने सवालमा, कुरा गर्ने सवालमा, बस्दा उठ्दाको सवालमा धेरै कुरा भयो भने हामी आर्थिक हिसाबले समृद्धि नगरौँ तर अनुशासनको हिसाबले, सरसफाइको हिसाबले समृद्धि गर्न सक्छ नि। ठाउँको ठाउँ फोहोर नफाल्ने त पुग्यो नि। ल अब अरू त पढ्न सकेन अलिकति त्यस्तो खालको कुरा, तर ती गएको मान्छेले यो ठाउँमा चाहिँ फोहोर फाल्नु हुँदो रहेछ भन्ने मान्छे 1 करोड भन्ने जनसङ्ख्या कम होला। अहिले पनि लगभग 40 लाखका मान्छेहरू चाहिँ अहिले बाहिर छन्, तथ्याङ्कले त्यो भन्छ। अहिले अस्ट्रेलियामै हामी सरसँग कुरा गर्थ्यौँ, नियर अबाउट मोर देन चाहिँ 1 लाखभन्दा बढी मान्छे त्यहीँ विद्यार्थी रहेछ। अति मान्छेहरूको आउने जाने मुभमेन्ट भइरहेकै हुन्छ सबैजना। अनि साँच्चै हामीले चाहिँ यहाँबाट शुभारम्भ गरौँ भन्ने भने हामी सानो विधाबाट सरसफाइको तौरबाट गऱ्यो भने हामी धेरै कुरा गर्न सक्छौँ भन्ने लाग्छ। त्यसै पनि अहिले के पनि हो भने सरलाई एउटा अनुरोध गरौँ, अहिले नगरपालिका कन्सल्ट्यान्ट के के कन्सल्ट्यान्टले चाहिँ पेपर यो बनाएर ले भन्छ क्या, मेरो विवाह दर्ता पनि फरक पारेर ल्याइदेऊ, तिम्रो जन्म दर्ता पनि फरक पारेर ल्याइदेऊ, भए तिम्रो नागरिकतै अलिक उमेर घटाएर ल्याइदेऊ भने अवस्था त्यो घटना छ। अथवा हाम्रो यसमा त मलाई लाग्छ एक्सपर्टले त्यो गर्दैन होला, नत्र चाहिँ त्यहाँ मेयर साहबलाई भन्नुहोस्। अनि अस्ति मसँग आएर मेरै एउटा मैले चिने मान्छे झगडा गर्दै हुन्थ्यो, यति पनि उमेर फिर्ता फर्काइदिए भइहाल्छ नि, त्यो चेन्ज गरिदिए भइहाल्छ नि मेयर साहब, कहाँ त्यति नगरे। राज्यले बसाइ सराई, विवाह दर्ता, जन्म दर्ता, होइन मृत्यु दर्ता यो गहन रूपमा लिएको छ। मान्छेले के ल्याएको छ भने कन्सल्ट्यान्टले भनिदियो, त्यहाँ गएर भन्नु न यति चेन्ज गरेर ल्याए भयो, त्यसले कति असर पार्छ भन्ने कुराको छैन। तर कन्सल्ट्यान्टले जाने नाममा तपाईँलाई भनिदियो, जानु त्यहाँ गएर तपाईँले जिताएको वडा अध्यक्ष छ, वडा मेयर छ, त्यो यसो चाहिँ यसो कागज बनाएर ल्याए भइगयो नि भनिदिए हुन्छ। सिधै भनिदिनु पऱ्यो तपाईँको यो चाहिँ कुराले तपाईँलाई यो फरक पर्छ, तपाईँ जान सक्नुहुन्न, तपाईँलाई यो कुराले चाहिँ छेक्छ भनेर भनिदियो भने उहाँ जान तयार हुन्छ। तपाईँ बनाएर ल्याइदिनुहोस् हुन्छ। अब कहाँको चाहिँ अब उसको नागरिकतै फेर्दिनु। अब वृद्ध बाबाले भन्नुहुन्छ अहिले 70 वर्ष उन्मुख भएको मान्छेलाई बाबु नागरिकता चाहिँ गरेर 65 वर्ष नागरिक मान्छेले 70 वर्ष बनाइदिए वृद्ध भत्ता खान पाइन्थ्यो भनेर अब कहाँको नागरिकता फेर्नु भन्ने हो। त्यस्तै अहिले पनि के छ भने अलिकति उमेर घटाइदिनु पऱ्यो, बिहाको चाहिँ रेट घटाइदिनु पऱ्यो। त्यो यो खालको कुरा मैले सुनेको छु। एकजना हिजो अस्ति मात्रै म कहाँ आएर वडा उता वडा सचिवलाई कहिले उ गर्ने, वडा सचिवले यता पठाउने, मैले अनि कार्यकारीलाई सोधेँ, त्यो त सम्भावनै छैन। अनि उहाँले के भन्दाखेरि म थोरै अभिलेख गर्छु, तपाईँको जति विवाह फलानु मितिमा भए पनि त्यसको अभिलेख हराउँदा तपाईँलाई यो गरिन्छ भन्दा त्यो त लेख्नु पाइँदैन, त्यो लेखेपछि त बायस भइहाल्यो नि। जे हो त्यो मैले भने रेटमा लेख्नुहोस्, त्यो बिहा चाहिँ भइसक्यो एक वर्ष अगाडिको, त्यसलाई रेडिमेड छोडिदिनुहोस्। अब अर्को बिहा अब यो भएपछि कन्सल्ट्यान्टले भनेपछि ऊ पैसा कुम्ल्याउने अनि दुःख पाउने पनि भोलि हतकडी लाउने हाम्रो कुरा, तैँले चाहिँ फरक पारेर यस्तो कुराहरूमा चाहिँ के छ जे हो यथार्थ मलाई लाग्छ एक्सपर्टले त्यो गरेको छ भनेर मैले खालि अहिले अनुभव मात्रै सेयर गरेँ। अहिले पैसा कमाउने नाममा चाहिँ हामीले सुन्ने गर्छौँ, पैसा कुम्ल्याएर चाहिँ साथीहरू भागेको। मैले अस्ति दुखेको युरोप पढाएको थिएँ, दधिजीले लेखेको मैले पढेर भ्याएँ। यो युरोप र अमेरिकातिर चाहिँ जानेहरूको कथा व्यथा सुन्दाखेरि त आमामा कस्तो रोज, मैले पढ्दै मेरो आँखा पनि आँसु झऱ्यो। त्यति पीडामा मान्छेहरू जाँदो रहेछ। अहिले अमेरिका जाने नाममा तस्करहरूले त्यो बाटो भएर अहिले पनि म केही सुन्छु नजाँदा पचासौँ लाख रुपियाँ खर्च गरेर, पचासौँ लाख रुपियाँ यही मुलुकमा खर्चेर यही मुलुकमा केही गरे त राम्रै हुन्थ्यो त नि।
तर कति हुँदो रहेछ भने 20-22 लाखको कुरा गर्दै जाँदा अनि रस्ताको कुन बाटा पर्थ्यो, अनि कुन जङ्गलको बाटो थियो, अनि उसले दलालले भाडामा फोन गरेर भन्यो, अनि यति पैसा पठाइदियो, उति पैसा पठाउनु पचासौँ लाख गर्छ, कोही त्यहीँ बितेको कुरा पनि सुनेका हामीले पढेका देखेका हौँ। कतिपय मान्छेहरूको अहिले भाषालाई पनि सम्बोधन गर्ने कुरा गरेको छ, नेपालीहरूलाई त्यो खालको दोभाषी पनि दिएको कुरा उहाँले गर्नुभयो। त्यसैले यो विषयमा हामी सचेत पनि छौँ र एक्सपर्ट मेरो बाबु त मेरो काखमा हुर्किया पनि मान्छे हो, मैले उसलाई राम्रोसँग चिन्छु, मेरो छिमेकीमा पनि अहिले पढाउनु पर्छ कुरा। यो टिम चाहिँ असाध्यै राम्रो भरभराउँदो छ, राम्रो छ र आउँदा दिनहरू वास्तवमा सुखद रहनु र जुन विद्यार्थी भाइ बहिनीहरूले खोजेको ठाउँ छ अस्ट्रेलिया, त्यसमा पनि सिडनी होला अनि मेलबर्न होला, त्यसपछि बल्ल अरू कन्ट्रीहरू होला, त्यो जाने सवालमा बद्री सर यही खुरखुरीमा जन्मेर त्यो गर्नुभएको छ। यो बारेमा चाहिँ हामी नजिकै छौँ, हामी छिमेकी छौँ। त्यसैले पनि हामी एउटा वास्तवमा भरोसाको केन्द्र पनि भएको छ। र हामीले पनि यदि मसँग चाहिँ कोही विद्यार्थीहरू आउनुभयो भने अब मेरो प्रायोरिटीमा चाहिँ एक्सपर्ट एजुकेसन त्यहाँ जानुहोस्, मैले चिनेको छु भनेर त्यहाँ मैले कुरा गर्न सक्छु। भोलि कहीँ कतै के हो भने मैले फोन पनि गर्न सक्छु। इभन बद्री सरलाई पनि त्यहाँ के भएको भनेर सोध्न सक्ने भएँ, बाबुलाई दिदीलाई पनि दिदीलाई के गर्दैछ त्यो चाहिँ अलिकति नचाहिने काम गर्दैछ भन्न सक्ने मलाई त्यो राइट भयो भने त अरू संस्था पनि छन्। त्यसैले यो जुन उद्देश्यका साथ यहाँ स्थापित भएको छ र देशैभरि स्थापित गर्ने क्रममा रहेछ, अस्ट्रेलिया पनि गरेको छ र केही एसियन कन्ट्रीहरूमा अथवा भियतनाममा पनि उहाँले शाखा कार्यालय खोल्ने कुरा गर्दै हुनुहुन्छ। त्यो हाम्रो निम्ति सुखद एउटा नेपालीको छोराले त्यहाँ गएर चाहिँ विभिन्न ठाउँमा शाखा कार्यालय खोल्नु, त्यसपछि त्यो विद्यार्थीहरूलाई भित्राउनु, त्यो खालको सुविधा दिनु, कतै कतै अल्मलिएका भाइ बहिनीहरूलाई तिमी अस्ट्रेलिया जाऊ है त्यहाँ राम्रो छ भनेर भनिरहनु, त्यो हाम्रो निम्ति सुखद कुरा हो। पछि हामीले समृद्धि गर्दा फर्काउने कुरा त मुलुकले फर्काउने कुरा त छँदैछ, त्यो बारेमा हामी सिरियस नै छौँ। त्यसो भन्दै फेरि पनि आज मलाई बोलाएर जुन उद्घाटन गर्ने शुभ अवसर प्रदान गर्नुभयो, प्रमुख अतिथिको रूपमा बोलाउनु भयो, यहाँहरूप्रति हार्दिक कृतज्ञता छु।
प्रमुख अतिथि रत्ननगर नगरपालिकाका नगर प्रमुख श्री नारायण गन्जीलाई धन्यवाद छ। Expert education and visa service Sydney ब्रान्चका director हुनुहुन्छ बद्री अर्यालज्यू। यसै गरी रत्ननगर यसै गरी रत्ननगर नगरपालिका वडा नम्बर 1 का जनप्रतिनिधि।
रत्ननगरमा पनि विद्यार्थी भाइ बहिनीहरूलाई त्यस्ता खालका अतिरिक्त क्रियाकलापहरूमा सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र फेरि पनि यहाँहरू सबैलाई यस कार्यक्रममा उपस्थित भइदिनु भयो, यस कार्यक्रमको शोभा बढाइदिनु भयो, मनभित्रदेखि नै हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।